ॐ घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुसायकं हस्ताब्जैर्दधतीं घनान्तविलसच्छीतां सुतुल्यप्रभां गौरीदेहसमुद्भवां त्रिजगता माधारभूतां महापूर्वामत्र सरस्वतीमनुभजे शुम्भादिदैत्यार्दिनीम्। आफ्ना करकमलहरूले घण्टा, शूल, हलो, शङ्ख, त्यसैगरी मुसल, चक्र अनि धनुष र बाणहरूलाई धारण गरेकी शरद ऋतुको अत्यन्त शोभायमान, अत्यन्त जाज्वल्यमान चन्द्रमाको कान्ति समान कान्ति भएकी गौरीको देहबाट निस्किएकी तिनै लोकको आधारभूत भएकी अर्थात् जसमा सम्पूर्ण प्रकारका लोकहरू जसभित्र अटाएका छन् त्यस्ती सोम्बादि दैत्यहरूलाई चपाइदिन सक्ने महापूर्वमा हुने सरस्वतीलाई अर्थात् महासरस्वती नाम गरेकी देवीलाई म यहाँ निरन्तर भजन गर्दछु, निरन्तर प्रणाम गर्दछु, कोटि कोटि नमन गर्दछु। मेधा नाम गरेका ऋषिले फेरि पनि पहिलेको प्रसङ्गमा जब महिषासुर नाम गरेको अत्यन्त दुष्ट दानवलाई देवताहरूले केही गर्न नसकेपछि माताले आएर उसलाई, उसको अहङ्कारलाई र उसलाई त्यहाँबाट हटाइदिनु भएको थियो अथवा वध गरिदिनु भएको थियो। त्यसपछिको प्रसङ्ग बताउन थाल्नुहुन्छ। पूर्वकालमा कुनै समयमा शुम्भ र निशुम्भ नामका असुरहरूले आफ्नो बलको अहङ्कारले शचीपति इन्द्रको हातबाट त्रैलोक्यको राज्य र यज्ञभाग पनि खोसे। उनीहरूले कहीँ पनि देवताहरूका नाममा यज्ञ हुन दिएनन्। त्यसैगरी स्वर्गमा गएर इन्द्रपद पनि मेरै हो भनेर इन्द्र बनेर बस्ने तिनीहरूले उद्देश्य गरे। त्यस्ता प्रकारका कर्महरू गरे। ती दुवै सूर्य, चन्द्रमा, कुबेर अनि यम र वरुणको अधिकारको उपयोग गर्न लागे। वायुको, अग्निको काम पनि उनीहरूले आफै नै गर्न लागे। ती दुवैले सबै देवतालाई अपमानित, राज्य भ्रष्ट, पराजित र अधिकारहीन तथा शक्तिहीन पारेर स्वर्गबाट धपाइदिए। ती दुवै महान असुरहरूबाट तिरस्कृत देवगणले ती अपराजिता देवीको नै स्मरण गरे। पहिले जति बेलाको समयमा महिषासुर नाम गरेको राक्षसले दुःख दिँदा त्यो बेलामा त्यो दैत्यलाई दुःख दिएर त्यति बेला त्यो दैत्यलाई वध गरेर माताले नै पार लगाउनु भएको थियो। त्यही सोचेर ती सम्पूर्ण देवताहरूले फेरि माताको नै स्मरण गरे। ती अपराजिता जगदम्बाले वर दिएकी थिइन् कि आपत्तिकालमा स्मरण गर्यौ भने तिम्रो आपत्ति तुरुन्त नाश गरिदिनेछु। यति विचार गरेर सबै देवता गिरिराज हिमालयमा गएर त्यहीँ ती भगवती विश्वमायाको स्तुति गर्न लागे। देवताहरूले भन्दछन्, यी देवीलाई नमस्कार छ, महादेवी शिवालाई नमस्कार छ, प्रकृति र भद्रालाई प्रणाम छ। हामीहरू तन मनपूर्वक जगदम्बालाई नमस्कार गर्दछौँ। रौद्रा नाम गरेकी देवीको स्वरूपलाई नमस्कार। नित्या गौरी र धात्री गरेकी देवीलाई पनि बारम्बार नमस्कार छ। ज्योत्स्नालाई, त्यसै गरी इन्दुरूपिणी एवं सुखस्वरूपा देवीलाई कोटि कोटि नमस्कार छ। शरणागतहरू जो आफ्ना शरणमा आउँछन् उनीहरूलाई सदा कल्याण गरिदिने वृद्धि र सिद्धि रूपा देवीलाई नमस्कार छ। निरीति राक्षसहरूकी लक्ष्मी, राजाहरूकी लक्ष्मी, सर्वाणी शिवपत्नी स्वरूपा जगदम्बालाई पनि सदा नमस्कार छ। दुर्गा दुर्गपारा सार सबैकी सारभूत सर्वकारिणी, सम्पूर्ण प्रकारका कर्महरू जसबाट हुन्छन् त्यस्ता प्रकारकी देवी ख्याति कृष्णा र धुम्रा देवीलाई नमस्कार छ। अत्यन्त सौम्य तथा अत्यन्त रौद्र रूपा देवीलाई हाम्रो नम्रतापूर्वक नमस्कार छ, कोटि कोटि प्रणाम छ। जगतकी आधारभूत कृति देवीलाई बारम्बार नमस्कार छ। यसरी अनेक प्रकारका देवीका नामहरू पुकार गर्दै गर्दै सम्पूर्ण देवताहरूले देवीको प्रार्थना गर्न लागे। जुन देवी सबै प्राणीहरूमा विष्णुमाया नामले कहिन्छिन् उनलाई नमस्कार, नमस्कार, उनलाई नमस्कार। जो देवी सबै प्राणीमा चेतना कहिन्छिन् उनलाई नमस्कार छ, बारम्बार हाम्रो नमस्कार छ। जो देवी सबै प्राणीहरूमा बुद्धिका रूपले स्थित छन् उनलाई पनि हाम्रो बारम्बार नमस्कार छ, हाम्रो कोटि कोटि नमस्कार छ। सम्पूर्ण प्रकारका प्राणीहरूका हृदयमा निद्रा रूपले स्थित अथवा अन्तरमा निद्रा रूपले स्थित छन्, बसेकी छन् त्यस्ती देवी उनलाई नमस्कार छ। जो देवी सबै प्राणीहरूमा क्षुधा रूपले स्थित छन् उनलाई नमस्कार, उनलाई नमस्कार, उनलाई नमस्कार। जुन देवी सबै प्राणीहरूमा छाया रूपले स्थित छन्, सबै आफू आफूमा फरक देखिए पनि जसमा जुन शक्तिले गर्दा सबै बाँचिरहेकी छन्, सबै बाँचिरहेका छन्, ती हरेकका भित्र ती देवी बाँचिरहेकी छन्। तसर्थ उनलाई नमस्कार, नमस्कार, बारम्बार नमस्कार। जुन देवी सबै प्राणीहरूमा शक्ति रूपले स्थित भएर बसेकी छन् उनलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा तृष्णा रूपले विराजमान छिन् तिनलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा शान्ति क्षमा रूपले विद्यमान छिन् उनलाई पनि कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा जाति रूपले स्थित छन् तिनलाई नमस्कार छ, मेरो नमस्कार छ, कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा लज्जा रूपले विराजमान छिन् उनलाई नमस्कार छ, उनलाई उच्च सम्मान छ। जुन देवी सबै प्राणीमा शान्ति रूपले विद्यमान छिन् तिनलाई पनि हामी बारम्बार नमस्कार गर्दछौँ, कोटि कोटि नमस्कार गर्दछौँ। जुन देवी सबै प्राणीमा श्रद्धा रूपले स्थित छन् उनलाई नमस्कार छ, नमस्कार छ, उनलाई नमस्कार छ। यसरी ती देवताहरूले देवीको दिव्य प्रार्थना गर्न लागे। जुन देवी सबै प्राणीमा कान्ति रूपले विराजमान छिन् त्यस्ती देवीलाई नमस्कार छ, नमस्कार छ, कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीमा लक्ष्मी रूपले स्थित छन् उनलाई पनि बारम्बार प्रणाम छ, हाम्रो कोटि कोटि नमस्कार छ। त्यसै गरेर जुन देवी सबै प्राणीमा वृत्ति रूपले रहन्छन् तिनलाई पनि नमस्कार छ, कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा स्मृति रूपले विराजमान छिन्, जसको सम्झने शक्तिका रूपमा बसेकी छन् त्यस्ती देवीलाई बारम्बार नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जो देवी सबै प्राणीमा दया रूपले स्थित छन् तिनीलाई पनि नमस्कार छ, कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा तुष्टि रूपले स्थित छन् उनलाई पनि नमस्कार छ, उनलाई नमस्कार छ। जो देवी सम्पूर्ण उत्पत्ति भएका चिजहरूकी मातृशक्ति रहेकी छन्, उत्पन्न भएका व्यक्तिहरूकी मातृशक्ति रहेकी छन्, जो देवी सबै प्राणीमा माता रूपले स्थित छन् उनलाई बारम्बार नमस्कार छ, कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा भ्रान्ति रूपले विद्यमान छिन् उनलाई नमस्कार, उनलाई नमस्कार, कोटि कोटि नमस्कार। जुन जीवका इन्द्रिय वर्गकी अधिष्ठात्री देवी र सबै प्राणीमा सदैव व्याप्त रहन्छन् ती व्याप्ति देवीलाई बारम्बार नमस्कार छ। जो देवी चैतन्य रूपले सम्पूर्ण जगत व्याप्त गरेर स्थित छिन् उनलाई नमस्कार, उनलाई नमस्कार, कोटि कोटि नमस्कार। यस्ता विभिन्न प्रकारका मङ्गल वचनहरू बोल्दै गएका ती देवताहरूले फेरि भन्न लागे, पूर्वकालमा आफ्नो अभिष्ट प्राप्ति भएपछि देवगणले जसको स्तुति र देवराज इन्द्रले धेरै दिनसम्म जसको सेवा गरे ती कल्याणभूता अरूको कल्याण गर्नुलाई नै आफ्नो कर्म बनाएकी ईश्वरी हाम्रो कल्याण र मङ्गल गरून् अनि सारा विपत्तिहरू नाश गरून्। उद्दण्ड दैत्यहरूद्वारा सताइएका हामी सबै देवता जुन परमेश्वरीलाई नमस्कार गर्दछौँ र जो भक्तिले विनम्र पुरुषद्वारा स्मरण गर्दा तत्काल सम्पूर्ण विपत्ति नाश गरिदिन्छन् ती जगदम्बा हाम्रो सङ्कट निवारण गरून्। ऋषिले फेरि भन्न थाल्नुभयो, हे राजन, यसरी जब देवता स्तुति गर्दै थिए उसै बेला पार्वती देवी गङ्गाजीमा स्नान गर्न त्यहीँ आउनुभयो। ती राम्री आँखी भौँ हुने भगवतीले देवगणसित सोध्नुभयो, तपाईँहरू यहाँ कसको स्तुति गर्दै हुनुहुन्छ नि? उनकै शरीर कोषबाट प्रकट भएकी फेरि शिवा बोलिन्, शुम्भ दैत्यद्वारा तिरस्कृत र सङ्ग्राममा निशुम्भसित पराजित भएर यहाँ एकत्र भएका देवता मेरै स्तुति गरिरहेका छन्। पार्वतीको शरीर कोषबाट अम्बिका नाम गरेकी देवीको प्रादुर्भाव भएको थियो। अत ती समस्त लोकमा कौशिकी नाम गरेर कहिन्छन्। जब कौशिकी नाम गरेकी देवी माताको शरीरबाट प्रकट भइन् तब उनको शरीर कालो भयो। अत ती हिमालयमा निवास गर्ने कालिका नामले प्रख्यात भइन्। अनि शुम्भ निशुम्भका सेवक त्यहाँ आएर परम मनोहर रूप धारण गर्ने अम्बिका देवीलाई देखे अनि शुम्भ कहाँ गएर ती भन्न लागे, हे महाराज, एउटी अत्यन्त मनोहर कोही स्त्री छ जो आफ्नो दिव्य कान्तिले हिमालयलाई नै प्रकाशित पारिरहेकी छ। माता गएर त्यो हिमालयमा कालिका बनेर बसिसकेपछि वरिपरि उहाँको रूपले गर्दा, उहाँको शीलले गर्दा झलझलाकार भइराखेको थियो। त्यस्तो देखिसकेका नोकरहरूले फेरि शुम्भ र निशुम्भलाई लगेर बुझाउने उद्देश्य गर्न लागे। ती चण्डमुण्ड नाम गरेका जो दैत्यहरू थिए तिनीहरूले देवीको स्वरूप देखिसकेपछि गएर शुम्भ र निशुम्भलाई भन्न लागे, हे त्यस्तो उत्तम रूप कहीँ कसैले पनि देखेको नहोला। हे असुरेश्वर, ती देवी को हुन् पत्तो लगाएर छिटोभन्दा छिटो उनलाई बिहे गर्नुहोस् अथवा आफ्नो बनाउनुहोस्, उनलाई ग्रहण गर्नुहोस्।
संसारमा स्त्रीहरू अत्यन्त महत्त्वपूर्ण छन्। ती स्त्रीहरूमा पनि ती रत्न समानके छन्। उनका प्रत्येक अङ्ग साह्रै राम्रा छन्। ती सम्पूर्ण दिशाहरूमा प्रकाश फैलाइरहेकी छन्। हे दैत्यराज, अहिले त हिमालयमै बसेकी छन्। हजुरले नजर गर्न लायक छन्, अत गएर हेर्नुहोस्। हे प्रभु, त्रैलोक्यमा मणि, हात्ती, घोडा आदि जति रत्न छन् ती सबै यस बखत हजुरको महलमा शोभा पाइरहेका छन्। हात्तीहरूमा रत्नभूत ऐरावत, यो पारिजातको वृक्ष, उच्चैश्रवा नाम गरेको घोडा, यो सबै हजुरले इन्द्रसित चोरेर ल्याउनुभयो। हंसवाहन हुने यो विमान पनि हजुरको आँगनमा सुशोभित छ। यो अद्भुत विमान जो पहिले ब्रह्माजीसित थियो, अब यहाँ हजुर कहाँ ल्याइएको छ। अर्थात् सबैभन्दा शक्तिमान हजुर हुनुहुन्छ। संसारका सबैभन्दा उत्कृष्ट वस्तुहरू हजुरले भोग गर्नुहुन्छ। यो महापद्म नामक निधि हजुरले कुबेरसित खोसेर ल्याउनुभयो। समुद्रले पनि हजुरलाई किञ्जल्किनी नामको माला दिए, जुन केसरले सुशोभित छ र जसको कमल कहिले ओइलाउन्न। सुवर्णको वर्षा गर्ने वरुणको छत्र पनि हजुरको महलमा शोभायमान छ। अनि यो श्रेष्ठ रथ जुन प्रजापतिको अधीन थियो, अब हजुरसित छ। हे दैत्येश्वर, मृत्युको उत्क्रान्तिदा नामको शक्ति पनि हजुरले खोज्नुभयो तथा वरुणको पास र समुद्रमा हुने सबै प्रकारका रत्नहरू हजुरका भाइ निशुम्भको अधिकारमा छन्। अग्निले पनि स्वतः सिद्ध पारेका दुई वस्त्र हजुरलाई अर्पित गरेका छन्। हे दैत्यराज, यसरी सबै रत्न हजुरले एकत्र पार्नु भएको छ भने अनि यी जुन स्त्रीहरूमा रत्नरूप कल्याणमयी देवी छन्, यिनलाई हजुर किन आफ्नो अधीनमा पार्नुहुन्न, किन गएर हरण गर्नुहुन्न? तत्पश्चात ऋषिले फेरि भन्नुहुन्छ, चण्डमुण्डको यस्तो कुरा सुनेर तब त्यो शुम्भले महादैत्य सुग्रीवलाई दूत बनाएर देवी कहाँ पठायो र भन्यो, मेरो आज्ञाले तँ गएर यो यो कुरा भन्नु र त्यो जसरी यहाँ आउँछ त्यो उपाय गर्नु जसले त्यो प्रसन्न भएर झट्ट यहाँ आओस्। त्यो दूत पर्वतको अत्यन्त रमणीय प्रदेशमा जहाँ ती देवी बसेकी थिइन् त्यहाँ गयो र मधुर वाणीमा नम्र वचन बोल्यो। दूत भन्दछ, हे देवी, दैत्यराज शुम्भ यस बखत तिनै लोकका परमेश्वर छन्। म उनैले नै पठाएर आएको दूत हुँ र यहाँ तिमी भएको ठाउँमा आएको हुँ। उनको आज्ञा सबै देवता एक स्वरले मान्दछन्। कसैले पनि उनको आज्ञा उल्लङ्घन गर्दैन। उनले सबै देवतालाई पराजित पारिसकेका छन्। उनले तिम्रो निम्ति जो समाचार पठाएका छन् त्यो सुन। तिनै लोक मेरो अधिकारमा छ। देवता पनि मेरो हुकुम मान्दछन्। सम्पूर्ण यज्ञ भाग म नै पृथक पृथक भोग गरिरहेको छु। तिनै लोकमा जति पनि श्रेष्ठ रत्नहरू छन् ती पुराका पुरा सबै मेरै अधिकारमा छन्। इन्द्रको वाहन ऐरावत जुन हात्तीहरूमा रत्न समान छ त्यो मैले खोसेको छु। क्षीरसागरको मन्थन गरेर जुन अश्वरत्न उच्चैश्रवा नामको घोडा प्रकट भएको थियो त्यो देवताहरूले मेरो पाउमा झुकेर समर्पित गरेका छन्। हे सुन्दरी, त्यो बाहेक अरू पनि जति रत्नभूत पदार्थ देवता, गन्धर्व र नागहरू कहाँ थिए ती सबै म कहाँ आइसकेका छन्। हे देवी, हामीहरू तिमीलाई संसारका स्त्रीहरूमा रत्न मान्दछौँ, अतः तिमी म कहाँ आऊ, किनकि रत्नहरूको उपभोग गर्ने हामी नै छौँ। अथवा संसारका सबैभन्दा राम्रा कुराहरूको भोग हामीले नै गर्न पाउनु पर्दछ, तसर्थ तिमी यहाँ आऊ। हे चञ्चल कटाक्ष भएकी, सुन्दर आँखाहरू भएकी, मनमोहक स्वरूप भएकी हे सुन्दरी, तिमी मेरो अथवा मेरो भाइ निशुम्भको सेवामा आऊ, किनकि तिमी रत्न स्वरूपा छेउ। मेरो वरण गर्नाले तिमीलाई तुलनारहित ऐश्वर्य प्राप्त हुनेछ। आफ्नो बुद्धिले विचार गरेर तिमी मेरी पत्नी बन। यस्तो प्रकारको उसको सन्देश सुनाइसकेपछि फेरि ऋषिले भन्नुहुन्छ, त्यसपछि के भयो त? त्यो दूतद्वारा यस्तो कहिएकी ती कल्याणमयी भगवती दुर्गा देवी जो यस जगतलाई धारण गर्नुहुन्छ, मनमा नै मुसुक्क हाँसेर गम्भीर वाणीमा भन्नुभयो। देवीले भन्नुभयो, हे दूत, तिम्रो भनाइ सत्य हो, यसमा अलिकति पनि झुटो छैन। शुम्भ तिनै लोकको स्वामी छ र निशुम्भ पनि उस्तै पराक्रमी छ। तर मैले यस विषयमा जुन प्रतिज्ञा गरेकी छु त्यो प्रतिज्ञा मिथ्या कसरी पारौँ? बोलीमा विश्वास हुनुपर्दछ अथवा विश्वासमा घात हुनु हुँदैन भनेर शास्त्रहरूले बताएका छन्। मैले आफैले आफैलाई मिथ्या कसरी गरौँ? मैले आफ्नो अल्पबुद्धिले गर्दा पहिले नै जुन प्रतिज्ञा गरिराखेकी छु त्यो सुन। जो मलाई सङ्ग्राममा जित्ला, जो मेरो अभिमान धुलो पार्ला र संसारमा जो मेरो समान बलियो योद्धा होला उही मेरो स्वामी होला। यसै निम्ति शुम्भ अथवा महादैत्य निशुम्भ आफै यहाँ आई मलाई जितेर शीघ्र नै मेरो पाणी ग्रहण गरून्, यसमा ढिलो गर्ने आवश्यकता छैन। दूतले भन्यो, हे देवी, यस्ता घमण्डका कुरा मेरा सामु नगर।
तिनै लोकमा कुन यस्तो पुरुष छ जो शुम्भ निशुम्भको सामुन्ने उभिन सकोस्? हे देवी, अन्य अन्य दैत्यगणका सामुन्ने पनि देवता युद्धमा टिक्न सक्दैनन् भने तिमी एक्ली स्त्री भएर कसरी युद्ध गरौली? जुन निशुम्भादि दैत्यका सामुन्ने इन्द्रादि देवता पनि युद्धमा सम्मुख हुन सकेनन्, तिनको सामुन्ने तिमी त एक्ली स्त्री छौ, कसरी सम्मुख जानेछौ? अतः तिमी मेरो कथन मानेर शुम्भ निशुम्भ कहाँ हिँड। यस्तो गर्नाले तिम्रो गौरवको रक्षा हुनेछ। अन्यथा जब ती चुल्ठो समातेर तान्दै लैजालान् तब तिमीले आफ्नो प्रतिष्ठा गुमाएर जानुपर्नेछ। देवीले भन्नुभयो, तिम्रो भनाइ उचित हो। शुम्भ अति बलियो छ र निशुम्भ पनि त्यस्तै पराक्रमी छ, तर के गरौँ, मैले पहिले विचार नगरिकन प्रतिज्ञा गरिसकेकी रहेछु। मलाई अब अरू कुराहरूमा बोल्ने इच्छा छैन। अब तिमी जाऊ, मैले जति जति कुराहरू भने ती सबै गएर तिम्रो मालिकलाई सुनाऊ, त्यो सबै दैत्य राजासित निवेदन गर। तत्पश्चात उहाँले कस्तो प्रकारको निर्णय गर्नुहुनेछ त्यसपछिका समयहरू, त्यसपछिका कर्महरू त्यसपछि निर्धारण हुनेछन्। यसरी शुम्भ निशुम्भबाट हरण गर्न भनेर अथवा बोलाउन भनेर पठाइएका ती दूतले त्यस्ता कुराहरू भनिसकेपछि ती देवीले यस्ता प्रकारका प्रसङ्गहरू बताउँदै अब म उनीहरूसँग युद्ध गर्नका लागि तयार छु भनेर उनीहरूलाई युद्धको लागि निमन्त्रणा दिनुभयो। त्यस्तो प्रकारको अत्यन्त शक्ति भएकी सबैलाई आफ्नो वशमा पार्न सक्ने, त्यसै गरी प्रेमको स्वरूप भएकी, त्यसरी शुम्भ निशुम्भबाट प्रेषित भएर आएका दूतहरूलाई अत्यन्तै मिठो शब्दमा अत्यन्तै तितो कुरा वचन दिइसकेपछि माता उनीहरूसँग सम्भावित हुने युद्धको लागि प्रतीक्षा गरेर रहनुभयो। यस्ती अत्यन्त शक्तिशाली शत्रुहरूका ती बलहरूलाई, शत्रुहरूका घमण्डहरूलाई, स्वार्थहरूलाई छिनमै भुइँमा गिराउन सक्ने, उनीहरूलाई छिनमै तल झार्न सक्ने, उनीहरूको सम्पूर्ण प्रकारको सामर्थ्यहरूलाई क्षीण गराउन सक्ने त्यस्ती महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई हाम्रो कोटि कोटि नमस्कार छ। ओम नागादीश्वरभीष्टरां फणिफणोत्तम सोरुरत्नावली भास्वद्देहलतां दिवाकरनिभां नेत्रत्रयोद्भासितां मालाकुम्भकपालनीरजकरां चन्द्रार्धचूडां परां सर्वज्ञेश्वरभैरवाङ्कनिलयां पद्मावतीं चिन्तये। ॐ श्री दुर्गार्पणमस्तु।